जिल्लामा हो, मलेसिया।
काटेको?
मेरो काटिएको भन्दा पनि तपाईँको ब्लास्टमा परेर किचिएको, तर ऊ मेसिनले किच्यो, पछि उपचार नभइदिएको कारणले गर्दाखेरि ड्यामेज भएर काटेर फाल्नु पर्यो। यो यस्तो हातले हम्मर हो यो, म पाकेको इँटा फुटाइदिन्छु तपाईँको आँखा अगाडि। यति तेज छ यो हातमा, पावर छ यो हातमा, किनभने यसले बाँस फुटाउने हात हो यो मेरो। हम्मर हो यो भन्छ नि, मुङ्ग्रो बाँसले यो हातमा खुर्पा हुन्छ, खुर्पालाई हान्ने हात हो यो। बाँस फुटाउनुपर्छ किनभने करेज हो। तपाईँले मेरै पाराले हान्नुभयो भने तपाईँ 3 दिन भात खानुहुन्न त्यो हातले। छेउको घर हेर्नु होला, माथि सन्दकपुरमा छ घर हेर्नु होला, त्यहाँ 1 करोडको घर बनाएर आएको म। त्यहाँदेखि अर्को 51 लाख रुपियाँ लाएर बनाएको घर चाहिँ एयरपोर्ट जाने ठाउँमा तल नयाँ एयरपोर्ट अहिले भर्खर सञ्चालन भएको छ, त्यसको मुखमा बनेको छ एउटा घर। र यस्ता घरहरू मन्त्रालय बालुवाटारभित्र पनि गएर मैले कटेज बनाएर आइसकेको मान्छे। मसँग खबी छुबी छ, मसँग हात नभएर कुनै गाह्रो छैन मलाई। मेरो एउटा हात गएर एउटा हातले भएन भनेर म निराशा हुँदिनँ। त्यसले गर्दाखेरि सिपलाई सम्मान गर्न सिक्नुपर्छ हामीले। हामीले आफ्नै प्रोडक्ट, लोकल प्रोडक्ट, हामीसँगै गाउँघरमा भएका, तपाईँको काल्नामा भएका र पाखामा लडिरहेका कुहिरहेका बाँसलाई बजारमा ल्याएर चाहिँ अरू बजार विस्तार गर्नु भनेको साह्रै ठुलो then हो। हेर्नुहोस्, सिपको सम्मान गर्नुपर्छ। उद्यम लोकल प्रोडक्ट हो त्यही पनि। आज तपाईँको यो बेतको यो सामान भइदिएको भएदेखि एउटालाई 5000 रुपियाँ लिन्थ्यो, हो कि होइन? र हामी 5000 लाउन पनि त्यसलाई चाहिँ धकमक गर्दैनौँ बेत भन्ने बित्तिकै। तर आफ्नो लोकल प्रोडक्ट भन्ने बित्तिकै हामी सोचमा हामी डाउन हुन हुँदैन। हामीले हाम्रो लोकल प्रोडक्टलाई चाहिँ उच्च सम्मानका साथ हामीले चाहिँ सम्मान गर्नुपर्छ।
सही हो, सही हो।
त्यो है। सानो सानो चोयाले बनेको कुराहरूलाई हामी किन्न धकाउँछौँ। जाली एउटा चाहिँ कपडाको प्लास्टिकको ल्याएर चाहिँ हामी मजाले खुसी भएर प्रयोग गर्न सक्छौँ, तर त्यो चाहिँ हाम्रो कमजोरी हो नि त। स्थानीय स्तरमा बनेको यहाँ भनेको त नारामा उद्यम गरौँ, उद्यमी बनाउँ, पर्यटन प्रदान टेवा पुर्याउँ, आफैले गर्ने त हो नि यो सबै।
सही हो, सही हो।
यो चाहिँ के हो? यो सानो
यो सुज ऱ्याक हो है, जुत्ता राख्ने हो यो विशेष गरी। यसको 800 रुपियाँ। यो सुज ऱ्याक जुत्ता राख्ने हो, यसो एक दुई जोडी जुत्ता राखिन्छ यसमा।
हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। बर्खाको बेला हेर्नु यस्तो गर्मी लागिरह होला, यहाँ हामी भने ज्याकेट लगाइरहेछौँ। ताप्लेजुङमा कतिको चिसो छ भन्ने कुरो म यहाँ बाहिर गएपछि देखाउने छु। आज विशेष फ्राइडे, ताप्लेजुङमा टक्क एउटा मेला लाग्दैछ, जाने हो मेलातिर गइन्छ या बजारतिर घुमिन्छ। गाइज म यहाँनिर चाबी निकाल्छु। अत्याधिक धेरै जाडो छ ताप्लेजुङमा अहिले चाहिँ भने लास्टै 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 जाडो छ गाइज है। अब यहाँनिर म चाबी निकाल्दैछु, सुइँसँगले अब गइन्छ है, जुत्ता लाइन्छ। मौसम ताप्लेजुङको आम्मामा गाइज यस्तो चिसो छ, यस्तो चिसो छ। ताप्लेजुङ बजारको मौसम यस्तो छ, यस्तो चिसो छ है गाइज। आज भेष लाएर हिँड्न नै नसक्ने अवस्था, त्यही भएर मैले बाक्लो ज्याकेट लगाएँ। अघि बिहान म बजार निस्केको थिएँ, लास्टै जाडो भइराखेको। भटभटे यहाँ छ, अब यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ। यस्तो छ गाइज, चिसो बढिरहेछ, लास्ट चिसो भइरहेछ। म एउटा हातले बाइक चलाएर टक्क कुद्दैछु। म यहाँको मौसम देखाउँदैछु आज है। यस्तो चिसो छ, कुदिरहेको छु म। लास्टै चिसो भइरहेछ है गाइज। ताप्लेजुङ बजार, आज म बजार निस्केको छु चिसोको बेला। यस्तो मजा भइरहेछ है। अब आज म बजारमा साथीहरूले मलाई कुरिरहेछन्, है। अहिले चाहिँ हामी होइन पुरै जाडोमा के चिलमा है हिँडिरहेछौँ। मेरो साथी भेटायो अहिले चाहिँ। मौसम यस्तो छ, चिसो मौसम ताप्लेजुङको। स्टार्ट, म जान्छु उता, अलिक उतै छिरौँ ल। छ होला नि पार्किङ? छ कि पार्किङ छैन कि क्या हो?
यहीँ राख्नु न, यहीँ पर राख्नु।
ए अनि गाडी नै छ त टन्नै
पार्किङ नरहेको अवस्था।
गाडी एक भारी छ, के अरे पार्किङ नो पार्किङ भनेर राखिरहेको छ अटोहरू होइन, नो पार्किङ अरे गाडी एक भारी छ।
ल साइड लाउँदैछ हाम्रो।
ताप्लेजुङमा 5 दिने महोत्सव लाग्दैछ। बोर्ड हेरेर मात्र थाहा हुन्छ के महोत्सव पऱ्यो भनेर। औद्योगिक तथा पर्यटन मेला 2069 औद्योगिक तथा पर्यटन मेला है। खुकुरी त कडा रहेछ त हौ, खुकुरी कडा रहेछ। आमामा खुकुरी यो समात्दा हुन्छ नि। ए काठको रहेछ यार,
ओरिजिनल हो।
काठको रहेछ, दामी खुकुरी छ यार। जाउँ न अगाडि, दामी रहेछ औद्योगिक मेला। ओहो सेवारो के छ भाइ? केही नबोली। तेह्र थुमे रहेछ है ढाकाको।
होइन, आठै त्रिवेणी गाउँपालिकाले
इलामेली फुङलिङ नगरपालिका आश्रय त्रिवेणीको के छ यहाँ? डोकोहरू थरी थरी परिपरिका आइटमहरू छन्,
भेटिँदैन हो कि भन्नु त, भेटिँदैन भन्नु त।
अनि म यस्तो तरबारहरू उहिले भलामको बेड गरेको तरबार हुन्छ नि, त्यो
त्यो ल्याउनु भएन, त्यो शेर्पाहरू नाच्छ नि।
इटा ढुङ्गा सिमेन्ट इटा, यो क्युरिङ गरेको छ नि त, यो इटा हो, ताबुक ताबुक कुरा बुझ्नु हो, ताबुक त्यसरी बुझौँ अब।
दामी राखेको। बसन्त लिम्बू तितेपाती खेती। ताप्लेजुङ औद्योगिक तथा पर्यटन मेला 2079 5 दिने हो यो। यस्तो ठाउँ छ। इन हुने बित्तिकै गाइज यो खुकुरीको नक्सा।
बबाल खुकुरी छ नि त। प्रोग्राम सुरु भएको रहेन रहेछ। आज अत्यधिक धेरै चिसो छ ताप्लेजुङमा।
यहीँ
बार्गेनिङ गर्दैछ ब्रोहरू, लस्सी खानलाई बार्गेनिङ गर्दैछ। लस्सी खाने अनुहार
कहाँ? यहाँ आउनु, एकछिन आउन।
नखाने, म नखाने, भर्खर खाना खाएर हिँडेको।
खाना खाएपछि त डाइजेस्ट गराउने हो त यसले त।
बनाना पसले ब्रो
खाना खाएपछि त अनि गर्ने खाने हो त।
हो, त्यो चाहिँ हो।
डाइजेस्ट गराउने गुलियोले डाइजेस्ट गराउँछ।
ताप्लेजुङको छुर्पी 350 रुपियाँ मात्रै पावाको। यो के हो?
प्रोग्राम त यहाँनिर हुँदै हो।
यस्तो छ गाइज, मेलाको माहौल निकै बाक्लो भइराखेको छ है अहिले। बबाल रहेछ हौ।
सही। यो हेर्नु न यो आइटमहरू के
यो कहाँ बनेको हो दाजु? होइन नि हौ, यो ताप्लेजुङकै हो।
राखेर नि यो फेरि दिदीले ल्याएर राखिदिनु भयो, ताप्लेजुङको ल्याउन
दामी रहेछ यार आइटम, यहाँ बस्ने कुर्सी
चट्ट पाँच थरको
होइन। पाँच थर है, पाँच थर फिदिमको। मेरो बसी कुर्सी आएछ, अब त्यता बस्नु पर्छ।
दामी रहेछ आइटमहरू।
के गर्न बस्नु त बस्ने त यो कुनैमा पनि आएको छैन बस्ने सामान। यो बेड टेबल हो, यो बेड टेबल है, पढ्ने बेड टेबल हो, बेडमा बसेर पढ्ने हो। त्यो जुत्ता राख्ने, सुज राख्ने, कपडा पुस्ता राख्ने त्यो लुगा राख्ने यो हो। यस्तोमा लुगा फोल्डिङ गरेर राख्ने हो।
ह्याङ्गर जस्तो
यो बसी हेर्नु, डर हुन्छ हुँदैन, त्यो आफै ट्राई गर्नु हो।
बस्ने होइन नि त राजा,
त्यसमा चाहिँ बस्न मिल्छ, तर थाम्छ थाम्दैन आफै विचार गर्नुहोस्।
टेबल के आमेन तिर्नु पर्यो, आमेन तिर्नु पर्यो।
ल झ्याम्मै जिउ बोकारै बस्नु न, ढ्याम्मै तपाईँ टसक्क मात्रै बस्नुभयो, झ्याम्मै जिउ बोकाएर।
बाँस हो नि त, कसरी थाम्दैन?
पाँच थरबाट ल्याउनु भएको तपाईँहरूले यो सेल्सको लागि ल्याउनु भएको कि यसो प्रदर्शनको लागि मात्रै हो?
तपाईँको म पाँच थरबाट प्रदर्शनी पनि हो, सेल पनि हो।
सेल पनि हो है। तपाईँको यहाँ भ्लग आउँछ युट्युबमा।
त्यो 1500
यसमा चाहिँ कपडा सपडा र्याक बुकहरू राख्ने के बच्चाहरूको लागि।
जे राखे पनि हुन्छ, सुज राखे पनि भयो। यो मिलाएर भन्दा पनि कसो भने यसको रेटै 1500। तपाईँले बनाएर ल्याउ दिनुभयो भने म 5000 रुपियाँ दिन्छु है। हो, त्यही आउनेलाई सम्मान गर्नुहोस् न। छेउको घर हेर्नु होला, माथि सन्दकपुरमा छ घर हेर्नुहोस् होला, त्यहाँ 1 करोडको घर बनाएर आएको म। त्यहाँदेखि अर्को 51 लाख रुपियाँ लाएर बनाएको घर चाहिँ एयरपोर्ट जाने ठाउँमा तल नयाँ एयरपोर्ट अहिले भर्खर सञ्चालन भएको छ, त्यसको मुखमा बनेको छ एउटा घर। र यस्ता घरहरू मन्त्रालय बालुवाटारभित्र पनि गएर मैले कटेज बनाएर आइसकेको मान्छे। मसँग खबी छुबी छ, मसँग हात नभएर कुनै गाह्रो छैन मलाई। मेरो एउटा हात गएर एउटा हातले भएन भनेर म निराशा हुँदिनँ। त्यसले गर्दाखेरि सिपलाई सम्मान गर्न सिक्नुपर्छ हामीले।
यो हात र
हामीले आफ्नै प्रोडक्ट, लोकल प्रोडक्ट, हामीसँगै गाउँघरमा भएका, तपाईँको काल्नामा भएका र पाखामा लडिरहेका कुहिरहेका बाँसलाई बजारमा ल्याएर चाहिँ अरू बजार विस्तार गर्नु भनेको साह्रै ठुलो then हो। हेर्नुहोस्, सिपको सम्मान गर्नुपर्छ। उद्यम लोकल प्रोडक्ट हो। त्यही पनि आज तपाईँको यो बेतको यो सामान भइदिएको भएदेखि एउटालाई 5000 रुपियाँ लिन्थे हो कि होइन? र हामी 5000 लाउन पनि त्यसलाई चाहिँ धकमक गर्दैनौँ बेत भन्ने बित्तिकै। तर आफ्नो लोकल प्रोडक्ट भन्ने बित्तिकै हामी सोचमा हामी डाउन हुन हुँदैन। हामीले हाम्रो लोकल प्रोडक्टलाई चाहिँ उच्च सम्मानका साथ हामीले चाहिँ सम्मान गर्नुपर्छ है।
सही हो, सही हो,
सही हो, एकदम सही।
त्यो है। सानो सानो चोयाले बनेको कुराहरूलाई हामी किन्न धकाउँछौँ। जाली एउटा चाहिँ कपडाको प्लास्टिकको ल्याएर चाहिँ हामी मजाले खुसी भएर प्रयोग गर्न सक्छौँ। तर त्यो चाहिँ हाम्रो कमजोरी हो नि त। स्थानीय स्तरमा बनेको यहाँ भनेको त नारामा उद्यम गरौँ, उद्यमी बनाउँ, पर्यटन प्रदान टेवा पुर्याउँ, आफैले गर्ने त हो नि यो सबै।
हो, सही हो, सही हो।
यो सुज ऱ्याक हो है, जुत्ता राख्ने हो यो, विशेष गरी यसको 800 रुपियाँ। यो सुज ऱ्याक जुत्ता राख्ने हो। यसो यति जोडी जुत्ता राखिन्छ यसमा। जिल्लामा हो, मलेसिया।
काटेको
मेरो काटिएको भन्दा पनि तपाईँको ब्लास्टमा परेर किचिएको, तर ऊ मेसिनले किच्यो, पछि उपचार नभइदिएको कारणले गर्दाखेरि ड्यामेज भएर काटेर फाल्नु पर्यो।
ए
यो यस्तो हातले हम्मर हो यो, म पाकेको इँटा फुटाइदिन्छु तपाईँको आँखा अगाडि। यति तेज छ यो हातमा, पावर छ यो हातमा, किनभने यसले बाँस फुटाउने हात हो यो मेरो। हम्मर हो यो, भन्छ नि मुङ्ग्रो बाँसले यो हातमा खुर्पा हुन्छ, खुर्पालाई हान्ने हात हो यो। बाँस फुटाउनुपर्छ किनभने करेज हो।
तपाईँले मेरै पाराले हान्नुभयो भने तपाईँ 3 दिन भात खानुहुन्न त्यो हातले, त्यति दुख्छ।
ल ल ल, म लगिदिएँ एउटा यो सानो ठिकै लाग्यो मलाई।
तर मेरो चाहिँ भनेको यो पाराले चाहिँ अनि बजाउने हो उनीहरूलाई। हजुर हो नि त, यहाँ राखिदिनु होला त्यहाँ राखिदिनु होला है।
पे गरिराख न, हो गाइज, हाम्रो ब्रोले यो एउटा
तपाईँलाई एउटा सहयोग पनि हुन्छ
हो। यो हाम्रो गाउँघरमा बनेको अर्ग्यानिक है, 5 थर फिदिममा बनेको है।
हजुर, फिदिममा।
हाम्रो दाइको एउटा हात चाहिँ राम्रो रहेन रहेछ।
राम्रो छ, अम्ला छैन है, अम्ला छैन। त्यसरी हेर्नु होला।
ल, तपाईँको कलालाई सम्मान गर्दै।
ल हस्, thank you.
ल।
ल, thank you हजुर।
रियली हो, रियली।
Thank you. ल,
एउटा हातले यस्तो बनाउनु भनेको त होइन, not a joke के।
यथार्थ हो है, यथार्थ हो। दुई हात हुने मान्छेलाई एउटा प्रेरणा हो, जो चाहिँ के नै हुन्छ र के नै गर्न सक्छु र भन्ने कन्सेप्ट भएको मान्छेहरूलाई चाहिँ एउटा प्रेरणाको हो। एउटा हातले काम गर्नु भनेको प्रेरणाको स्रोत हो।
सही हो, सही हो।
केमिकलले आइटम कि सबै अब यो
फुट्दैन नि, सिसाभन्दा चाहिँ डर हुन्छ।
श्रीजङ्घ गाउँपालिकामा बनेको बाँसको अर्ग्यानिक
यो खालको चाहिँ हुनुपर्ने कि
कपहरू।
यो खालको त टक्क समाउनु।
भन्नु चाहिँ भनेका छन्, तर कहिले ल्याउँछन्?
कहिले आइपुग्छ?
भोलि पर्सि कहिले आइपुग्छ होला।
तर यो त फेरि जान्छ
जाँदैन, डर हुन्छ। उही 500-600 कति पर्छ।
यो ठ्याक्क।
यो मिसिनले हजुर।
ए, यो चाहिँ सजाउने हो? ए, म त यो त त्यो दाल फुरफुरे लाउने पो भनेर थिएँ।
यो फुलै हो।
फुल रहेछ है।
यो मौरीको नि माथिको।
यस्तो दिउँ न लगेर।
दामी छ।
कति रुपियाँको यो?
यो 1000।
1000?
सबै सेट।
यो हातैले बनाएर चाहिँ यस्तो महँगो भएको कि मिसिनहरू भएको भए त्यस्तो।
टक्क है। अब मेलामा अब हामीले यहाँ जाडो छ, चिसो छ, पानी परिरहेछ अत्याधिक धेरै है। चट्ट यहाँनिर चिया पिउने कार्यक्रम हुँदैछ। चिया दामी
दामी चिया खुवाइ हुँदैछ।
दामी चिया खुवाइ हुँदैछ जाडोमा। यस्तो जाडो लागिरहेछ, हामी त्यतिकै ज्याकेट
सिटी हलमा पुरा कार्यक्रम चलिरहेछ अहिले, पर्यटन महोत्सव मेला लागिरहेछ अहिले, विशाल विशाल सबै प्रदर्शनी हुँदैछ।
खतरा चलिरहेछ। हो, यस्तो छ चट्टसँगले है। ओके गाइस, यो चाहिँ होइन मिकुवा खोला होइन, साँबाको
यो चाहिँ 15,000को रे है।
15,000को खुकुरी, फल्लङको खुकुरी, खतरा हुन्छ, खतरा हुन्छ, बबाल छ।
15,000को। सही छ है ल।
हेरौँ त
15,000को। 15,000 हेरौँ।
तपाईँले आफै बनाउनु भएको?
आफै बनाएको।
दामी बनाउनु हुँदो रहेछ।
यस्तो बुट्टा काट्नै साह्रो हैरान पर्छ, साह्रो गाह्रो।
बुट्टा लाउन चाहिँ साह्रो हुन्छ है।
साह्रो साह्रो।
म श्रीपेज डाँफे होइन।
हजुर, नेपालको लिपुला धुरा अरे यो काला काली काली के काला पानी,
कालापानी, ए कालापानी रहेछ, लिपुवा खोला।
नेपालको नक्सा हो यो।
यो चाहिँ के को बनाउनु भएको? सिङको?
त्यो
ए, यो भैँसीको सिङ हो, दामी रहेछ।
भैँसीको सिङ।
यो चाहिँ शक्ति सालको।
यो 37 साल हो। हजुर।
यसको कति अरे अङ्कल?
11,000 हो।
11,000।
यसको 11,000। के भएर त्यस्तो महँगो यो सानो चाहिँ?
यो बुट्टाले गर्दाखेरि।
यो बुट्टाले? सादाको चाहिँ सस्तो रहेछ।
सादा सस्तो 4,000 3500।
यो 4,000 3500को ल।
बुट्टाले गर्दा महँगो पर्न गयो।
बुट्टाले नै गर्दा।
यो चाहिँ के को, यो चाहिँ के को रहेछ? रातो रहेछ त।
रातो तारहरूको।
दार हो यिनीहरू चाहिँ।
यो चाहिँ पुरानो आइटमको रहेछ, चकमक कर्दा भएको।
यो चाहिँ
त्यो 37 साल हो।
37 साल।
सबै
37 सालको बिँड अरे। यसको चाहिँ कति? 6,000 भन्नुभयो होइन?
7,000।
7,000।
र दामी रहेछ तपाईँको कला।
यो काठ चिन्नेले लाउँछ कि।
यसो हेर्दाखेरि होइन कालो देखिरहेको छ है, सही छ ल।
त्यो कोही कोहीले 37 सालको खोज्छन् कि।
हजुर।
1000 भनेको
ल।
खुकुरीको पिस हेऱ्यो होइन।
आर्ट रहेछ हौ यहाँ चाहिँ।
आर्ट हेर्नु, आर्ट सेन्टर।
आर्ट सेन्टर बन्दै रहेछ।
अगाडिबाट जाउँ न, पर अगाडिबाट गरौँ।
तपाईँ बाहिर जस्तो अनि।
उयो भन्छु बा।
खतरा बन्दो रहेछ यहाँ। ओके गाइज, औद्योगिक मेला 2079 को मेला टक्क तपाईँले देख्नुभयो। हामी टक्क घुम्यौँ है चिलमा, अनि यहाँ निस्केको अब जाने हो। अब हामी स्लोली जाने हो। चट्ट चिसो मौसम छ, यस्तो चिसो छ, यस्तो चिसो छ है, लास्ट चिसो छ। गाइज तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै, टाटा बाई बाई।